है। आज चाहिँ कालिम्पोङ कफेरबाट यहाँ दाजु भाउजू एकदम
भाइलाई भेट्ने अनि उहाँको नर्सरी डल्लै घुम्ने साह्रै रमाइलो लाग्यो। जुन चाहिँ देखेको थियौँ त्योभन्दा पनि एक्सपेक्टेसन जुन चाहिँ थियो त्योभन्दा पनि बेसी हामीले यहाँनिर पायौँ।
है ज्यादा।
अनि हाम्रो यहाँ आएर विशेष गरी मलाई त्यस्तो फुलको इन्ट्रेस्ट छैन।
यो चाहिँ सबै डबलमा हो तपाईँको F1 सक्दैनौँ है, एउटा एउटा अर्को यता, तैपनि यति चाहिँ हामीले गिफ्ट दिइराखेका छौँ।
ओके, धेरै धेरै धन्यवाद भाइ र बहिनीलाई।
तपाईँहरूलाई झन् अझै धेरै धन्यवाद भन्न चाहन्छु, किन भन्दा हामीले यत्रो व्यवसाय गरेर राख्दा हेर्नु मात्रै हुन्छ, अब यसरी बिक्री बट्टा भएन भने त तपाईँको हाम्रो फुलहरू छान्नु हुँदैछ है। हामीले तल त्यो अर्कै भेराइटी हो, यो अर्कै भेराइटी हो,
यिनी चाहिँ पटमा लाउनु भएको छैन,
यो लाउँदैन हामी, यो यहीँबाट जाने हो यिनीहरू सबै।
उखालेर हुन्छ।
धेरै दिन अघिदेखि आउने इच्छा थियो।
हजुर है। आज चाहिँ कालिम्पोङ कफेरबाट यहाँ दाजु भाउजू एकदम टाढोबाट चाहिँ नर्सरीमा आउनु भएको छ र मैले यहाँ भिजिट गराइदिँदैछु। जानुहोस् न, हेर्नुहोस् उता। यो सबै प्रायः हामी माथिबाट हेर्दै हेर्दै आउँदैछौँ। दाजु भाउजू चाहिँ यसो बेगुनिया र गदरीकै लागि आज आउनु भएको हो। यहाँ खुल्ला भयो, जानु न उता।
ए
यस्तो छ नि दैलोहरू त हाम्रो चाहिँ, यो उम्बैबाट जानुपर्ने होइन, उम्बैबाट हो, यताबाट हुँदैन।
यताबाट आउनुहोस्। ए यताबाट हो।
हजुर, यो अहिले बेसी भएर त ताकहरू क्या यतै उतै छ तपाईँको फुलहरू डल्लै।
ए
त्यहाँबाट उता त तपाईँको अझै चारवटा छ नर्सरी उता। हजुर, यही हो तपाईँको अहिलेको नयाँ मल्टिफोरा हो। यो उम्बो फुल्दैछ। यो चाहिँ उतै जानुभयो हेर्दै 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 है, म चाहिँ यतै छेउमै छु र अब यहाँ हेर्नु हुँदैछ। यहाँबाट उता त अब भुइँमै छ नि त, बेगुनिया सबै भुइँमा छ। एकदम खुसी लाग्छ है, एकदम टाढो टाढोबाट आइदिनुहुन्छ।
साह्रै रमाइलो भयो।
आउनुहोस् तल्लो नर्सरीतिर जाउँ।
धेरै दिन अघिदेखि आउने इच्छा थियो।
हजुर हजुर,
आज चाहिँ
डबल रहेछ सबै।
यहाँ चाहिँ तपाईँको हाम्रो सकिसक्यो।
हजुर।
यहाँ चाहिँ अब खाली जग्गामा चाहिँ हाम्रो यहाँ सिजन फुलहरू अब गर्ने बेला भएको छ कि यसमा चाहिँ।
अर्को फुल पनि रहेछ।
यो ग्लक्सोनिया हो डबल, हजुर डबलमा यिनीहरू।
मलाई चाहिँ फुलको नाम चाहिँ आउनु थाहा छैन कि, देख्यो भने चाहिँ मन परिहाल्छ फेरि।
यहाँतिर चाहिँ तपाईँको हाम्रो सबै मार्च अप्रेलको लागि सिड छोडेको हो।
ए
यो पछौटे हो, यो अगाउटीहरू यहाँनिर उम्रिँदैछ यो सबै।
सिजन फर्स्ट।
हजुर, सिजन थस रेनुङ क्रस हो। यो चाहिँ सबै डबलमा हो तपाईँको F1 टाकटुक यहीँ छ। अब तपाईँहरूले कुन कुन भेराइटी भन्नुहुन्छ?
यो पनि हो, यो के राख्नु भएको
हजुर, यो चाहिँ मैले त्यो राखेको त्यही यही भेराइटी त यहाँ यही छ।
राम्रो नि त्यहाँ चाहिँ
हजुर, त्यसो अघि बिहान मैले भिडियो गर्दा यहाँ टिपेर राखेको।
कत्रो ठुल्ठुलो फेरि
हजुर,
यो चाहिँ जोगाएर राख्नु छ।
उसको
त्यही हो, यो त्यही हो, यिनीहरू योहरू तिनीहरू
ए रहेछ त्यो।
ए रहेछ,
यो सब यही भेराइटी हो, यिनीहरू हो। देख्नुभयो यहाँ हेर्नुहोस्, ए
हो यो कस्तो दामी
हेर
यिनीहरू
भगवान् हेर्नु न।
यो पनि त हो।
यो त्यो एउटै रहेछ हो। यो फेरि
हो छ। अनि यो जति देख्ने तपाईँहरूले हरियो घाँस खेती हो,
हजुर हजुर। ए यो चाहिँ यो घाँस चाहिँ
यो नेपियरको भेराइटी छ, लगभग 8वटा जातकै छ। म त्यो पनि देखाइदिन्छु नि तपाईँहरूलाई।
एउटा त कालो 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 रहेछ।
कालो पनि
यो चाहिँ अस्ट्रेलियन रेड नेपियर भन्छ।
यो त कस्तो अन्त
हजुर, यो चाहिँ
माथि पटमा चाहिँ यिनीहरू चाहिँ थिएन नि त भाइ। यो सेडिङ
हजुर हजुर, त्यो अर्कै भेराइटी हो, यो अर्कै भेराइटी हो।
यिनीहरू चाहिँ पटमा लाउनु भएको छैन,
यो लाउँदैन हामी, यो यहीँबाट जाने हो यिनीहरू सबै।
उखालेर हुँदैन भाइ।
उखालेर हुन्छ, उखालेर दिन्छ हामीले तपाईँको।
कुन चाहिँ तिमीहरूको?
यो सेडिङहरू मलाई चाहिँ सेडिङहरू पुरा
ए
हजुर हजुर, सेटिङमा थियो थुप्रो अस्ति कि सकेको।
मनपर्छ नि त त्यो। कलरहरू यो सेडिङ हो। मैले कति किने सबै सिङ्गलै फुलिदियो नि त बल्ब त।
हाम्रोमा चाहिँ तपाईँको यो एकदम देखाएर नै दिने हो।
हजुर यो चाहिँ सबै डबलै रहेछ हौ फेरि।
हजुर, सबै डबल हुन्छ।
यो सेटिङ पनि राम्रो रहेछ।
उयो हेर्नु न यो सेटिङ फेरि कस्तो
यो साइड साइडमा चाहिँ तपाईँको सबै हामीले घामफुल लगाएको क्या डेकोरेसनको लागि।
हुन्छ।
फेरि लगेर उता लाउँदाखेरि त मर्दैन।
होइन, उयो पुरै तलैबाट लानुपर्छ नि त, माथिबाट।
मर्दैन त, पानी पर्ला जस्तो भयो।
उता रहेछ नि जेडिङ त। यो त आँखै तिरमिरिने रहेछ त।
उति रहेछ
तलै रहेछ त।
पुरा लामो छ नि।
एउटा गरा डल्लो रहेछ नि त।
हजुर, फुलहरू छान्नु हुँदैछ है, हामीले तल निकालिदिँदैछौँ सबै किसिमको।
त्यो
यहाँ हाल्नु सिधै तल लानुपर्छ, अलि अप्ठ्यारो चाहिँ छ जग्गा।
व्हाइटमा यहाँ रहेछ मजाको। हो प्लास्टिक रहेछ त्यहाँ पनि रहेछ त।
हुन्छ।
सबै छानिसक्यौँ, हतुम भयो होला, हतुम भयो है।
ए हजुर, अब चाहिँ
अब चाहिँ प्याकिङ
अब प्याकिङ।
अब दिपेश भाइ
त्यो ह्याङ्गिङको चाहिँ हाम्रो पुरानो किस्मत सानो हुन्छ है, हुन्छ त्यो ह्याङ्गिङ छ त्यस्तो हुन्छ हुन्छ होला त्यसमा चाहिँ।
यिनीहरू त हाल्छ नि ठुलो त।
होइन हौ, यिनीहरू त आउँदैन नि, त्यो ह्याङ्गिङ हौ।
ए अँ
हामीले फाइनल फुलहरू दाजुहरू भाउजू छानिसक्नुभयो है। र यति टाढाबाट हजुरहरू है एउटा च्यानल हेरेर आइदिनु भयो। र जुन हजुरहरूले अब भिडियोमा जुन हामीले हालेको छौँ र यहाँ आउँदा हजुरहरूलाई कस्तो लाग्यो अब यो हाम्रो नर्सरी फार्महरू है, एक दुई शब्द भनिदिनुहोस् न।
सर्वप्रथम त नमस्ते सबैलाई, र विशेष गरी हामीले यहाँनिर हाम्रो सूर्य फार्म स्टेमा हामीले एउटा युट्युबको माध्यमले देखेको थियौँ।
हजुर
उहाँले जुन चाहिँ फुलहरू लाउनु भएको थियो त्यसको जानकारी इन्फर्मेसन पुरा दिनुभएको थियो। त्यो हेरेर धेरैचोटि उहाँसँग सम्पर्क गर्दाखेरि चाहिँ आज एउटा राम्रो मौका पाइयो है भाइलाई भेट्ने अनि उहाँको नर्सरी डल्लै घुम्ने। साह्रै रमाइलो लाग्यो। जुन चाहिँ देखेको थियौँ त्योभन्दा पनि एक्सपेक्टेसन जुन चाहिँ थियो त्योभन्दा पनि बेसी हामीले यहाँनिर पायौँ।
है ज्यादा
अनि हाम्रो यहाँ आएर विशेष गरी मलाई त्यस्तो फुलको इन्ट्रेस्ट छैन, तर मेरो मिसेसलाई फुलको अलिक ज्यादै इन्ट्रेस्ट छ र आएर हेर्दाखेरि अलिक अझै राम्रो
हजुर
अब
सोचेर अझै राम्रोसँग आयो भने यहाँ त भनेको भन्दा ज्यादै तपाईँले जुन चाहिँ सोच्नु भएको छ त्योभन्दा धेरै राम्रो फुलको भेराइटिज। अनि उहाँले नम्बर वान त फुलको भेराइटिज पाउनुमा उहाँको धेरै परिश्रमहरू देख्यौँ होइन।
हजुर
उहाँ एकजना एडुकेटेड पर्सन, धेरै कुरो उहाँको पर्सनालिटी भएको व्यक्ति, तर यहाँ फर्केर आएर आफ्नो ठाउँलाई सबैको निम्ति उहाँले काम गरेर अनि जति पनि हाम्रो पढेको भाइ बहिनीको निम्ति चाहिँ एउटा उहाँले एक्जाम्पलरी काम उहाँले गर्नुभएको रहेछ। मैले सुनेको थिएँ उहाँको युट्युबमा, मेरो मिसेसले हेर्नु भएको रहेछ, मलाई देखाउनु भयो र मैले आएर यस्तो सोचेको थिइनँ, मैले देखेको, किनभने फार्महरू धेरै भिजिट गरेको, मैले धेरै भिजिट गर्ने मौका पाएको।
हजुर
तर उहाँको यहाँनिर फार्ममा जुन चाहिँ स्पेसली यो फुलको नर्सरी साथसाथै उहाँले एउटा इन्टिग्रेटेड फार्मिङ नै उहाँले गर्नुभएको रहेछ। गोटरी छ उहाँको, डेरी फार्मिङ छ र उहाँ भाइ र बहिनीलाई धेरै धेरै धन्यवाद। उहाँको परिवारलाई। हामी टाढो त निकै टाढैबाट आएको है, गिदाबलिङ यहाँबाट धेरै टाढो हो है, धेरै टाढो भनौँ भने अहिलेको हिसाबले पनि त हामी डिस्ट्रिक्ट पनि अलग्गै हो, अर्कै डिस्ट्रिक्टबाट आएको र अझै आउनेछौँ।
हजुर, धेरै टाढो।
र भाइ अनि भाइको परिवारलाई, बहिनीलाई धेरै धेरै यो आउँदो यो चल्दै गरेको बडा दसैँको शुभकामना र अझै पनि हामी तपाईँसँग सम्पर्क गर्छौँ, आउँछौँ र फेरि पनि हामी फुलहरू लान्छौँ है।
हजुर, धेरै धन्यवाद तपाईँहरूलाई यति टाढाबाट आइदिनु भयो। र हाम्रो फुलहरू पनि प्याकिङ भइसक्यो है।
हजुर,
र जति पनि हाम्रो टाढाबाट आउनु हुने कस्टमरहरूलाई चाहिँ हामीले अलिकति गिफ्टमा एउटा दुईवटा सकेसम्म फुलहरू दिने गरेको छौँ है। यहाँ अब मेरो मिसेस पनि छले, यो चाहिँ अब हामीले बेसी त दिनु सक्दैनौँ है, एउटा एउटा अर्को यता, तैपनि यति चाहिँ हामीले गिफ्ट दिइराखेका छौँ।
ओके, धेरै धेरै धन्यवाद भाइ र बहिनीलाई।
तपाईँहरूलाई झन् अझै धेरै धन्यवाद भन्न चाहन्छु, किन भन्दा हामीले यत्रो व्यवसाय गरेर राख्दा हेर्नु मात्रै हुन्छ, अब यसरी बिक्रीबट्टा भएन भने त तपाईँको हाम्रो पनि मेहनतको फल त्यहीँ जाने हो, हामीले बेच्नै पर्ने हो।
हजुर हजुर।
धेरै टाढाबाट आउनुहुन्छ र हाम्रो फार्महरू देखेर तपाईँहरूले धेरै राम्रो राम्रो अब मजाले अब भनिदिनुहुन्छ। त्यही भएर चाहिँ हामीलाई अझै पनि गर्ने अझै जोस जाँगर बढ्छ क्या तपाईँको आएर। आफूले गर्दा त अब फुलेको हामीले डेली हेर्छौँ, गाई बाख्रा डेली हेर्छौँ, हामीलाई त अब त्यो केही जस्तो अब लाग्दैन। तर यति टाढाबाट आएर हजुरहरूले अब यसरी गर्नुभएको रहेछ, राम्रो गर्नुभएको रहेछ भन्दा अझै जोस बढेर जान्छ, आउने दिनमा अझै राम्रो राम्रो गर्ने भन्ने चाहिँ मेरो हाम्रो सल्लाहहरू अब धेरै हुन्छ। तपाईँहरूलाई पनि धेरै धन्यवाद।
र विशेष गरी भाइको यहाँनिर गोटरी फार्मिङमा एउटा राम्रो ब्रिडको बाख्रा देखेर जाँदैछु र तपाईँलाई मैले भनिरहेको छु, तपाईँले त्यो चाहिँ राखिदिनु पऱ्यो है भाइ।
हजुर हुन्छ हुन्छ, यो दिवाली पछाडि आउनु सक्नुहुन्छ, दिवाली पछाडि।
हुन्छ,